दर्शक महानुभावहरू नमस्कार, यो हो खबर केन्द्र न्युज नेटवर्कमा यहाँहरूलाई स्वागत छ। हामी निकै महत्त्वपूर्ण समाचारका साथ उपस्थित भएका छौँ। देश विदेशमा घटेका घटना परिघटना, देशभित्रको पछिल्लो राजनीतिक अवस्था के कसरी चलिरहेको छ, यी र यस्तै महत्त्वपूर्ण समाचार छन्। कृपया अन्त्यसम्म साथ दिनुहोला। यदि अहिलेसम्म हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्स्क्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिन नबिर्सनुहोला। सबै समाचारहरू उत्तिकै महत्त्वपूर्ण छ। यामलालको नियति, जसको सत्ता झार्यो उसैको समर्थन गर्नुपर्ने। के चलिरहेको छ त काङ्ग्रेस एमाले माओवादीमा खिचडी? निर्वाचन आयोगले पायो पूर्णता, प्रविधि मैत्री चुनावको चुनौती कायमै देखियो। यी हुन् मन्त्री परिषदले गरेका मुख्य निर्णयहरू। सिंहदरबार डर्दा मौन, गाउँको झगडा हुँदा बन्दुक, सेनाको भूमिका माथि गम्भीर प्रश्न। लुम्बिनीमा मन्त्रालयको पुनर्संरचना, 12बाट 8मा झारियो मन्त्रालयको संख्या। अचानक प्रधानमन्त्रीलाई भेट्न किन पुगे त सभामुख, के छ भित्री एजेन्डा? प्रभु बैंककी पूर्व chief business officer Regmi Pant पक्राउ। काङ्ग्रेस आधिकारिकता आफूलाई दिनुपर्ने मागसहित सर्वोच्च इतर पक्ष गयो सर्वोच्चमा। के पूर्णबहादुर खड्काले 18 नजिर लगेको केस सफल होला त? राष्ट्रपति पौडेलसँग सभापति लामिछानेको भेटवार्ता। समता कर बालेनले हटाएपछि दबावमा स्वर्णिम उद्योग मन्त्रीहरू र उद्योगीहरूसँग व्यवसायको कुराकानी छलफल गर्दै। छानबिन समितिको माग उठेपछि रासपा बैठकमा रवि आक्रोश। छानबिन समितिको माग किन र के को लागि उठेको भन्दै आक्रोश। तीन प्रदेशका मुख्यमन्त्री ओलीको आफ्नै रोजाइमा भए भर्ना। यी र यस्तै महत्त्वपूर्ण समाचार छन्, हामीसँगै रहनुहोला। अब भने सुरु गरौँ पहिलो र विशेष खबर। आजको पहिलो र विशेष रहेको छ तीन प्रदेशका मुख्यमन्त्री ओलीको आफ्नै रोजाइ अर्थात् खल्ती पाकेटका भन्दा पनि फरक नपर्ला। आखिर को को परे त आउनुहोस् विशेष रिपोर्ट। नेपाली कम्युनिस्ट पार्टी नेकपासँग प्रदेश सत्ता साझेदारी तीन बुँदे सहमति गरेका एमालेका अध्यक्ष केपी शर्मा ओली आफ्नो नेताहरूसँग भने वार्ता गर्न सकिरहेका छैनन्। स्रोतका अनुसार पछिल्लो 4 दिनदेखि उपाध्यक्ष विष्णु प्रसाद पौडेल महासचिव शङ्कर पोखरेलसँग भेटवार्ता गर्ने भाका सार्दै आएको छ। आज पनि भेट गर्ने भन्ने थियो तर हुन सकिरहेको छैन, स्रोतले जानकारी दिएको हो। शनिबार व्यावसायिक शारदा प्रसाद अधिकारीको निवास तीन बुँदे सहमति पत्र हस्ताक्षर हुँदा ओलीसँगै पौडेल पनि देखिएका थिए। त्यस दिन महासचिव पोखरेलसँग सल्लाह गरेरै पौडेल सहमतिको साक्षी बस्न गएको स्रोतले बताएको छ। तीन बुँदेमा जे जे लेखिएको हो त्यसबाहेक पार्टीभित्र थप छलफल भएको छैन। उनी भन्छन्, छलफल गर्ने भनिएको भाकाहरू सार्दै गइरहेको छ। यसअघि एमालेका ओलीको एकलौटी चल्ने गरेको थियो, तर गत 21 फागुनको निर्वाचनपछि पदाधिकारी भित्रै ओली अल्पमतमा छन्। विष्णु पौडेल र शङ्कर पोखरेल सहितका पदाधिकारीले पुनर्गठन अभियान चालिरहेकाले ओलीले पार्टी निर्णय एक्लै गर्न सक्ने स्थिति छैन। उच्च स्रोतका अनुसार प्रचण्डसँग तीन बुँदे सहमति गर्दा पनि ओलीले यी दुई नेताको सहमति लिएका थिए। यसका लागि ओलीले पौडेल र पोखरेललाई भेटेरै छलफल गर्न आग्रह समेत गरेका थिए। तीन बुँदे सहमतिपछि भने भेटवार्ता हुन सकेको छैन। नेकपालाई मुख्यमन्त्री दिएको प्रदेशहरूमा छलफल गर्नु परेन, तर हामीले मुख्यमन्त्री पाउने प्रदेशमा निर्णय गर्नुपर्ने त्यो हुन सकेको छैन, एक पदाधिकारीको भनाइरहेको छ। उनका अनुसार पौडेल र पोखरेलले छलफलका निम्ति गुन्डु जाने भाका सार्दै जानुमा भने ओलीले दिएको संकेतका कारण हो। कोशी र लुम्बिनीको मुख्यमन्त्री फेर्ने तयारीमा अध्यक्ष देखिनु भएको छ। बागमतीमा पनि जुनियर नेतालाई मुख्यमन्त्री बनाउने योजना बनिरहेको बुझिएको छ। उनी भन्छन्, अहिले मुख्य समस्या यही नै हो। पौडेल र पोखरेल पक्षधर नेता कोशी र लुम्बिनीका मुख्यमन्त्रीलाई निरन्तरता दिने पक्षमा छन् भने बागमतीमा पनि संसदीय दलका नेताले नै अवसर पाउनु पर्ने तर्क गरिरहेका छन्। कर्णालीमा समेत मुख्यमन्त्री फेर्न नहुने पक्षमा उनीहरू थिए, तर नेकपाको भागमा परिसकेकाले पार्टी सचिव समेत रहेका एम लाल कँडेलले राजीनामा बुझाएर नयाँ सरकार बनिसकेको छ। तर त्यो समस्या भने अझै नेकपाभित्र चलेको चलैछ र त्यसमा केपी शर्मा ओलीले जे भन्यो त्यही मात्र हुने प्रवृत्ति फेरि हाबी भएको छ। एमालेमा अरू कसैले जति ठुला कुरा गरेर छाती फुल्लाए पनि केपी शर्मा ओलीको भन्दा अरूको एक शब्द एक रौँ बराबर पनि नचल्ने पक्का देखिएको छ।
छानबिन समितिको माग उठेपछि रासपा बैठकमा रवि आक्रोश देखिएका छन्। रासपा केन्द्रीय सदस्य गणेश कार्कीले पार्टीको विधान संशोधनका क्रममा महाधिवेशनबाट अनुमोदित विषय तोडमोड भएको भन्दै आपत्ति जनाएका छन्। बुधबार केन्द्रीय समिति बैठकमा उनले महाधिवेशन संसदीय दलको नेता पार्टी सभापतिले हटाउन सक्ने कुनै व्यवस्था नगरिएको तर महामन्त्री विपिन आचार्यले सभापति रवि लामिछानेलाई पा एक पर्ने गरी जथाभावी तोडमोड गरेको आरोप लगाएका छन्। अर्को आचार्यबाट यो गल्ती कसरी भयो, छानबिन समिति गठन गर्नुपर्ने माग राखिएको छ। हाल प्रधानमन्त्री बालेन्द्र शाह रासपा संसदीय दलका नेता छन्। उनका काम मन नपरे लामिछानेले सिधै हटाउन सक्ने व्यवस्था विधानमा आएपछि रासपा भित्र भाँड भैलो मचिरहेको छ, अर्थात् सुरु भएको छ। सभापतिको मनसाय बुझेर महामन्त्रीले सुटुक्क तोडमोड गर्ने भए महाधिवेशनको नाममा तमासा किन गर्नु पर्यो, कार्कीले प्रश्न समेत गरेका थिए। उनले प्रधानमन्त्री बालेनले पाएको जनादेश भित्र भित्रै तोडमोड गरेर उल्ट्याउन सकिने भन्दै अडान लिएका थिए। कार्कीले बोलेपछि अर्की केन्द्रीय सदस्य तथा रासपा सचेतक क्रान्ति शिखा धितालले महाधिवेशनमा मन लाग्दी विधि मिच्नेले बैठकमा विधिको कुरा गर्दा हास्यात्मक देखिएको भन्दै आपत्ति जनाएकी थिइन्। उनले पार्टी सभापति लामिछानेले रासपाभित्र कुनै गुट र समूह नभएको र हुन पनि नहुने र हुन नसक्ने भन्दै पटक पटक सन्देश दिँदा पनि असारको चितवन महाधिवेशनमा बालेन पक्षका पदाधिकारीलाई भनेरै छुट्टै चिट बाँडिएको घटनातर्फ संकेत गरेकी छन्। महाधिवेशनमा महामन्त्रीमा उठेका गणेश कार्कीलाई कुमार बेन पक्षले जिताउन समूहगत चिरकटो बाँडेपछि बन्द सत्रमा लफडा भएको थियो। विपिन आचार्यलाई हराउनकै लागि बेन पक्षले सागर ढकाललाई समेत उम्मेद्वार बनाएको भन्दै रवि पक्षले आपत्ति जनाएको थियो। क्रान्ति शिखा धितालले विधिको प्रश्न उठाउने व्यक्तिले आफू स्वयं पनि विधि पालना गर्न तत्पर हुनुपर्ने बताएकी थिइन्। महाधिवेशनमा जथाभावी विधि मिचेर अहिले विधिको कुरा गरेको सुहाएन धिताललाई उद्धत गर्दै बैठक स्रोतले भन्यो, आफ्नो अनुहार ऐनामा हेरौँ, पार्टीमा समूह र गुट गन्ध नफैलाउँ, अहिले एक भएर जाने बेला भएको छ। कार्कीले विधान बारेमा प्रश्न उठाउँदा तोसीमा कार्की, रन्जु दर्शना, पुष्कर बम लगायतले साथ दिएका थिए। धितालले कार्कीको प्रतिवाद गर्दा खगेन्द्र सुनार, समीक्षा बास्कोटा लगायतले समर्थन गरेका थिए। बालेन पक्षले विधान तोडमोडमा छानबिन गरेपछि रवि पक्ष पनि क्रुद्ध भएको थियो। रवि पक्षका नेताहरूले महाधिवेशनमा बालेन पक्षले आफ्नो समूह भन्दै भोट हाल्न चिट बाँडेको विषयमा पनि अर्को छानबिन समिति बनाउनु पर्ने माग गरिएको थियो। विधान तोडमोड र महाधिवेशनमा चिरकटो वितरणबारे अलग अलग छानबिन समिति गठन गर्न माग गर्दै गएपछि सभापति लामिछाने पक्ष हस्तक्षेप गरेको बताएका थिए। आक्रोश व्यक्त गर्दै रविले भने, यो केन्द्रीय समितिका प्रत्यक्ष र प्रत्येक सदस्य मेरो परिवार हुन्। म आफ्नै परिवार विरुद्ध छानबिन समिति बनाउन सक्दिन, बरु आफै सजाय बेहोर्छु। सभापतिले छानबिन समिति गठन गर्न तयार नदेखिएपछि बालेन पक्षका सदस्यहरू क्रोध भएका छन्। उनीहरूले यो विषय पछि पनि उठ्ने गरी जानकारी दिएका छन्। रवि पक्षबाट बैठकमा राखिएको क्याबिनेट मन्त्रीले महिनै पछि पार्टी केन्द्रमा ब्रिफिङ गर्नुपर्ने निर्णयमा पनि बालेन समूहले आपत्ति जनाएको छ। सरकार र पार्टी बीच द्वन्द्व बढाउने खालका क्रियाकलापहरू पार्टीभित्रै सुरु भएको एक नेताले बताएका छन्। प्रधानमन्त्री र सभापति ज्यू बसेर आपसी समझदारी काम गरिरहनु भएको छ। अब मन्त्री पछि ब्रिफिङ किन चाहियो, अर्का नेताले न्युज नेपाल टिभीसँग भनेका छन्। तर रवि पक्षले भने नीतिगत एकरूपताका लागि पार्टीमा सल्लाह र समन्वय हुनै पर्ने अडान लिएका छन्। बालेन पक्षले आशंका व्यक्त गरेपछि रवि लामिछानेले आफैले आवश्यक परे अर्को कार्यकाल पनि प्रधानमन्त्री पद त्याग गर्न आफू तयार रहेको स्पष्टीकरण बैठकमा दिनु परेको थियो। बालेन पक्षले पार्टी नेतृत्वको खराब व्यवस्थापनका कारण महाधिवेशनमा 70% प्रतिनिधि एक सातासम्म हैरान भएर कुरेको, त्यसपछि घर हिँडेको विषय मुख्यता साथ उठेको थियो। स्मार्ट महाधिवेशन भन्नेहरूले नै 30% भन्दा कम महाधिवेशन प्रतिनिधिहरूको मतमा आफूलाई निर्वाचित घोषणा गरेको विषय समीक्षा गर्नुपर्ने उनीहरूले बताएका छन्। तर रवि पक्षले भने महाधिवेशनको सफलता वा असफलता दुवैको जस र अपजस सिंगो केन्द्रीय समितिले लिनुपर्ने भन्दै व्यक्ति विशेषलाई दोष थोपर्न नहुने अडान देखिएको छ। केन्द्रीय समिति बैठकमा रवि र बालेनका आफ्ना समूह अप्रत्यक्ष रूपमा देखा परेको नेताहरूले बताएका छन्। रवि पक्षका नेताहरूले सरकारका कामबारे आम रूपमा विरोध बढ्दै जाँदा पार्टी बेखबर रहेको तर जवाफ भने आफूहरूले समेत दिनु परेको भन्दै हस्तक्षेप गर्न नेतृत्वलाई दबाब दिएका छन्। सचिवालय सदस्य थप्ने प्रयासबाट रवि स्वयं पछि हट्नु परेको छ। बालेन शाहको टिमलाई सदस्यता नाम नआएको बरु आकांक्षीको संख्या थपिएको अवस्थामा सभापति रवि लामिछानेले हाललाई सभापति, उपसभापति, महामन्त्री, सहमहामन्त्री रहेका टिमलाई सचिवालयको मान्यता दिने प्रस्ताव राखेको छ। बालेन पक्षले नै अहिले सचिवालय विस्तार नगर्न रविसँग अडान राखेको बुझिएको छ। पहिले केन्द्रीय सदस्य थपौं, त्यसपछि सचिवालय।